नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। धरहराको पुनर्निर्माण प्रधानमन्त्रीको उद्घोष, अलमल नहोस्, तोकिएकै मितिमा बनोस्। ठेकेदारको पारा गुणस्तरहीन काम, छैन निगरानी, सबै उदासीन। र सरकारी कार्यालय घुसको अखडा, सेवाग्राहीलाई मार, उस्तै छ झमेला। ऐतिहासिक सम्पदा, पुरातात्विक खजना, मुलुकको गौरव, पुर्खाको पौरव। धरहरा पुनर्निर्माणको काम, मै बनाउँछु मेरो धरहरा, लागेन काम। बल्ल तल्ल शिलान्यास भयो, प्रधानमन्त्रीले उद्घोष गरे, निकै चर्को भाषण सुनियो। शिलान्यासमा खुसी भए झैँ तोकिएकै मितिमा बन्ला त धरहरा। दर्शकवृन्द, बिहिबार यसरी धरहराको शिलान्यासमा प्रधानमन्त्री सहित आधा दर्जन मन्त्रीहरू सरिक भए। विभागीय साइनो समेत नभएका मन्त्रीले प्रधानमन्त्रीले पूजापाठ गरिरहँदा ताली बजाए अनि शिलान्याससँगै प्रधानमन्त्री ओलीले अब बन्ने आधुनिक धरहराको बखान गरे।
नयाँ बनाउँछौँ, उस्तै बनाउँछौँ। नयाँ बनाउँदा भत्किने बनाउनु पर्दैन, नभत्किने बनाए हुन्छ। उस्तै तर बलियो, उस्तै तर नयाँ, उस्तै तर नयाँ प्रविधि।
त्यति मात्र होइन, धरहरामा अन्डरग्राउन्ड पार्किङको विषयलाई लिएर पनि उखानटुक्का पनि जोडिहाले, भाषणमा उटपट्याङ गर्न भ्याए।
धरहराले आउने गाडी मोटरसाइकलहरूलाई आफ्नै खल्तीमा राख्छ। त्यसो भएपछि अन्त बाहिर बाटो जाम हुँदैन।
अनि पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्याउलीले पनि पुनर्निर्माणको काम प्रभावकारी भइरहेको भली भाँति लगाए।
स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणको काम सम्पन्न भएको छ। हामी करिब करिब चाहिँ अर्को 20% बराबरको कामहरू यसै आर्थिक वर्षमा अगाडि बढाउँदैछौँ र हामी क्रमशः यसलाई सम्पन्न गर्दै लिएर जानेछौँ।
हो, कस्तो काम भयो, प्राधिकरणले के के गर्यो, जग जाहेर छ। स्थानीय जनताको बुताले घर बन्यो कि प्राधिकरणको काम प्रभावकारी भयो भन्ने विषयमा धेरै घोत्लिरहनै पर्दैन। तर जे जे भए पनि भूकम्प गएको 3 वर्ष 8 महिनामा यसरी ऐतिहासिक धरहराको पुनर्निर्माणको श्री गणेश हुनु राम्रो कुरा हो। पहिलो पटक प्रधानमन्त्री हुँदा मै बनाउँछु मेरो धरहरा अभियान थालेका प्रधानमन्त्री ओलीले बिचैमा अलपत्र परेको धरहरा पुनर्निर्माणको काम पुनः दोस्रो कार्यकाल प्रधानमन्त्री भएपछि पुनर्निर्माण प्राधिकरणलाई जिम्मा लगाई बोलपत्र आह्वान गरेर GIETC Raman जेबीलाई निर्माणको जिम्मा दियो। तर 3 अर्ब 48 करोडको लागतमा बन्न लागेको धरहरा पुनर्निर्माणमा फेरि कहीँ कतै कैफियत हुन्छ कि बिचैमा रोकिन्छ कि भन्ने चिन्ता पनि उस्तै छ। एकातिर परम्परागतको कुरा उठ्दैछ, अर्कोतिर आधुनिक डिजाइन तयार भएको छ। यसअघि पनि राष्ट्रपतिले शिलान्यास गरेको रानी पोखरी अहिले विवादित बनेको छ अनि टुङ्गिएको छैन पुनर्निर्माणको काम। मन्दिर पुनर्निर्माणको काम उसै अलपत्र परेको छ। धरहरा शिलान्यासको स्याबासी पाइरहँदा कतै धरहराको ताल पनि रानी पोखरीको जस्तै हुन्छ कि भन्ने चिन्ता र पिरलो पनि उत्तिकै छ। त्यसैले तामझाम र स्वाभिमानका साथ सुरु भएको धरहरा पुनर्निर्माणको काम बिचैमा नरोकियोस्। शिलान्यासमा टुक्का जोडेर प्रधानमन्त्रीले हँसाए झैँ तोकिएकै मितिमा धरहरा ठडिएको देखेर खुसी हुन पाइयोस्।
हाम्रो भन्नु यति मात्रै,